हिँड्न परेछ।
Hello guys, welcome back to my new video. सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी बाइकमा टक्क लाएर हामी चाहिँ आज वडा स्तरीय भलिबल खेल्न जान लागेको वडाबाट। अनि हामी चाहिँ आज गोठछडातिर जाने हो। अनि आज चाहिँ के अरे टक्क लाएर हामी खेल्ने ग्राउन्ड चाहिँ यता हो, सधैँ खेल्ने। अनि हामी चाहिँ यता छौँ। अनि अरू चाहिँ अहिले अटोमा गइसक्यो, कोही कोही अगाडि बाइकमा खानु। अहिले चाहिँ वडा कार्यालय जाने हामी। अनि अहिले चाहिँ यसो मैले माइक किनेर साथीहरू यसो माइकमा बोल्दैछु। अनि हजुरहरूले चाहिँ कम्पेयर गर्नु होला माइक बिना र अहिले माइकमा कुन चाहिँ आवाज अलिक राम्रो छ। यत्तिकै त सुस्त चलाउँदा त साथीहरू दुइटै एउटै आयो होला। अनि तर पनि यो माइकले चाहिँ अलि स्पिड कुदाउँदाखेरि हावाले सुवा गरेको आवाज सुनिन्छ कि, त्यही भएर हो साथीहरू। अहिले चाहिँ सबै गइसक्यो, हामी चाहिँ वडामा जाने अब यहाँबाट पहिला सुरुमा, त्यसपछि अनि हाम्रो यात्रा सुरु हुन्छ। अनि टक्क लाएर अब 10वटा वडाको आउँछ भन्दैछन्, के हुन्छ थाहा छैन। अनि एकचोटि यसो एउटा टक्क लाएर केही पोजिसनमा आउन पाए हुन्थ्यो साथीहरू। अब सकेसम्म अब जित्ने हो, नसके त अब सहभागी हुनु नै ठुलो कुरो हो। अनि त्यही हो साथीहरू, अरू केही छैन। अरू यस्तै छ साथीहरू बाटोको हालखबर। हामी अब बाइक अब
कता जाने त हामी?
वडा कार्यालय जाने हो अब। अब हामी चाहिँ वडा कार्यालय जान्छौँ साथीहरू, यहाँबाट सिफारिस लिन, त्यसपछि चाहिँ अनि बल्ल हामी जान्छौँ।
सिफारिस लिन।
अब यो माइक चाहिँ साथीहरू अब मेरो यहाँ तल छ, कस्तो भएको थाहा छैन, पहिलोपटक चलाउँदै हो। अब हेर्नु होला टक्क लाएर होइन। अब क्यामेरा एङ्गल नि थाहा छैन साथीहरू, भर्खर भर्खर हो। अनि भिडियोलाई आइफोन किनेपछि अलि राम्रो क्वालिटी आउँछ साथीहरू, धेरै छैन।
आइफोन किनेपछि आउँछ अलिक
अब आइफोन नि आउँछ साथीहरू 4-5 महिनामा। सपोर्ट गर्नु पऱ्यो भिडियोलाई, अलिक भ्युज आउँदैन साथीहरू, नत्र भने अहिलेसम्म आइफोन आइसक्थ्यो। टक्क लाएर भ्युज चाहिँ अलि आउनु पऱ्यो क्या साथीहरू। खै छैन त यार, खै भ्यायो क्या। ए तिनीहरू त उसको घर पो जाने भनेको क्या साँच्ची यार। हामी गलत ठाउँमा आयौँ साथीहरू, तिनीहरू त उता पो जाने भनेको थियो त यार।
कता
के अरे त्यो उसको घर, अध्यक्षको घर। सेट
कता लिएर आएको त अनि?
बिर्सेको के, वडा कार्यालयमा भनेर हो नि तिनीहरूले अघि नै।
लिएर जानु भइहाल।
होइन, अध्यक्षको घर हो कि, हामीलाई त रोक्छ त तिनीहरूले। ल साथीहरू, अब हामी चाहिँ जानुपर्ने हुन्छ छिटो छिटो टक्क लाएर। आवाज यस्तै कस्तो छ थाहा छैन, अब बोल्न नि केही आउँदैन, क्वालिटी पनि अब यसो एडजस्ट गरेर हेरिदिनु होला। भ्युज चाहिँ आउनु कि साथीहरू, च्यानल यसो सपोर्ट गर्नु होला। मेरो पछाडि एउटा युट्युबर नि छ, टक्क लाएर सामेल विश्वकर्मा 7 होइन, सामेल विश्वकर्मा 7 होइन च्यानलको नाम,
समेल विश्वकर्मा मात्र हाने पनि आउँछ।
सामेल विश्वकर्मा मात्रै हाने नि आउँछ साथीहरू। टक्क सपोर्ट गरिदिनु होला होइन, मेरोमा नि सपोर्ट गरिदिनु होला। अब चाहिँ हामी यहाँबाट टक्क लाएर जानुपर्ने हुन्छ छिटो, हामीलाई छोडेर गइसक्यो सबले। अब यस्तो राम्रो साथीहरू हेर्न सक्नुहुन्छ। मेरो त बाइक पनि अब अलिक सस्तो मस्तो हो। के छ अब यसो हेर्नु होला टक्क लाएर होइन। अब यो साउन्डको के कस्तो छ। अब हिँड्ने साथीहरू कोही छैन नि त यार, कहाँ गयो? साथीहरू यहाँ चाहिँ अटोको टोली गइसकेको छ, दुईवटा टोली यता छन्। ए जाउँ भएन।
ओके भयो, सँगसँगै हिँड्नु तिमीहरू अलि भेटेन भने झ्याउ
ल साथीहरू, अब चाहिँ हामीले टक्क लाएर साथीहरू भेटिसके।
झाड हिँड्यो।
अनि यिनीहरूले फेरि कुदाउँछन्। अब के गर्ने, माइकको यस्तै छ प्रब्लम छ भन्दै
अगाडि अगाडि।
खोइ भयो।
अँ भयो, नदबा के त्यत्तिकै हिँड्न।
टक्क लाएर साथीहरू, हाम्रो साथीहरू हराइसके, दुईजना अगाडि छन्, एकजना यहाँ छ। हेलो गर्दै, हेलो राजु दाइ, हेलो गरिदिनु त। ओ ल, हाम्रो फर्स्ट रनर राजु दाइ है, फर्स्ट रनर। हाम्रो क्विकर अर्जुन पछाडिको हिमाल सुनारीलाई टक्कर दिने मान्छे। हजुर। अब हामी चाहिँ प्लेयरहरू सब तातेर हिँडिसकेका छौँ साथीहरू, तर के गर्ने भए गएर कस्तो हुन्छ थाहा छैन होइन। को र किरण ब्रो हो। र साथीहरू अब होइन वडा स्तरीयमा हो, अब कस्तो कस्तो प्लेयर आउँछ थाहा छैन होइन। जस्तो आए पनि अब ठिकै आओस्, धेरै जाति जाति नआओस्, हामी जस्तै मिडियम मिडियम आओस्। त्यस्तै छ साथीहरू, माइकको प्रब्लम भएको छ होइन। यो चाहिँ हामी भाटोलाबाट कटेर काउसती आइसक्यौँ होइन, काउसती आउन लागिसक्यौँ। अनि हाम्रो टोलीहरू चाहिँ कता गयो थाहा नै छैन होइन। हाम्रो यहाँ चाहिँ रिजार्टको चाहिँ चढ्ने कार्यक्रम चलिरहेछ होइन। टक्क लगाएर सपोर्ट गरिदिनु होला साथीहरू सबजनाले। भ्युज आएन यो भिडियोमा चाहिँ 1K views पुऱ्याइदिनु पऱ्यो साथीहरू सबजनाले। त्यसपछि भ्युज आयो भने त बल्ल पो अलि चाहिँ चिल्ड्रेन पार्कको साथीहरू होइन, टक्क लाएर घुम्न आउनु होला चिल्ड्रेन पार्क छुट्टीको दिन चाहिँ। अब हिँडिसकेका छौँ साथीहरू। यो चाहिँ काउसती बजार हो साथीहरू। रियाक्सन चाहिँ घरिघरि मात्रै आउँछ।
आज के बार हो? शुक्रबार।
शुक्रबार, आज शुक्रबार काउसती एरिया चाहिँ अलिक धेरै जस्तो बन्द हुन्छ है। काउसती एरियाको पसलहरू बन्द हुन्छ।
सुन पसल जति सब बन्द होला के अरे, त्यही पनि आज त उसो सरस्वती पूजा खानहरू छेडा होला के अरे मान्छेहरू अलिक त।
अब हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ काउसती बजार हो। आज शुक्रबार भएर सबै बन्द छ। अब हामी चाहिँ फलफुल चोकतिर लाउन लाग्यौँ। यो चाहिँ बजार लाइन हो।
ए झ्याप्पै आयो
हेर्न सक्नुहुन्छ साथीहरू। ओइ के अरे, के भयो? हाम्रो साथीहरू चाहिँ यहाँ रोकिसके साथीहरू। यो चाहिँ फलफुल चोक हो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अटोहरू बस्छ।
गाडीहरू।
यहाँ चाहिँ फोन गर्ने कार्यक्रम चले है। ल साथीहरू, अब हामी चाहिँ सिधै डन्डातिर लाग्छौँ है। यहाँ चाहिँ एउटा दाइ आइसक्यो, यहाँ के गरेछन् तिनीहरूले? ल साथीहरू, अब हामी चाहिँ डन्डातिर लाग्छौँ।
क्रस गरेर
हेर्न सक्नुहुन्छ यो चाहिँ फलफुल चोक हो साथीहरू। यहाँ चाहिँ रोड बनिसकेको छ।
त्यहाँ पेट्रोल पम्प छ फेरि।
यहाँ हाम्रो अर्को
सिफारिस हामी छ गोछडा वडा वडा जानकारी गराइसक्यो क्या।
के
ल जा खै विमल,
आज पक्का भनेपछि मिठो गाउँमा त म एक्लै मिस्टेक गर्छु। ल
हेर अगर जोसिन के
यिनी पनि खेल्थ्यो होइन र तिमी?
ओ दाइ,
त्यो अर्को बाइक चलाउने भाइ
हेलो गर्नु हाम्रो क्विकर राज दाइ, के छ आज? तल्का हान्ने हो?
गोछडा पल्सुमा जाँदैछौँ।
आज राजु दाइले सेन्टरमा हान्ने अरे,
यो भिडियोमा चाहिँ 1K view जानु पर्यो है।
मेन अफ the म्याचको उस पाउने अरे, के अरे ट्रफी। यो चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, फलफुल चोक हो होइन। टक्क लाएर यस्तै छ। म सबैको के भन्छ,
एउटा टिम त अब अनिवार्य फाल्नै पर्छ क्या।
पाँच टिम हुन्छ साथीहरू। एक टिमलाई जित्यो नि सेमी फाइनलमा हो, टक्क लाएर होइन। के हुन्छ अब हेर्नु भइँ गएर। यस्तै छ। यता चाहिँ सामेल छ। ओइ ओइ आइत लाएर यता आइज, हेलो भन ए के अरे।
हामीलाई जित्ने बाइक छ यार।
कार पनि यतै हिजो।
टर्निङ हानिरहनु
ल साथीहरू, अब हामी चाहिँ फलफुल चोकबाट निक्लिसकेका छौँ टक्क लाएर। यो चाहिँ पुलिस स्टेसन हो, यहाँ छन् दुईजना। गए। यो चाहिँ इन्द्र चोक आइसक्यो साथीहरू, हामी चाहिँ एक सेकेन्डमै होइन कहाँ गयो।
इन्द्र छ।
अब हामी चाहिँ सिधै अब गोछडातिर। अब साथीहरू अब के गर्ने, कता हो चिनेको पनि छैन, नत्र त हामी गइसक्थ्यौँ।
डन्डा होइन, मैले चिने हो ऊ सामान के त्यो गैँडा चोक छ नि, अँ डन्डाको हो, त्यहाँबाट भित्र बस्ने, त्यहाँदेखि यताउता यताउता कता कताबाट मैले चिनेँ अरे त्यहाँबाट।
गैडा चोकसम्म त मैले चिन्थेँ, खै आएनन्।
आउँदै भित्र पछाडि
हेर्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ सुस्त चलाएको छौँ आनन्दले। हाम्रो यहाँ आइसक्यो टोलीहरू। अब फेरि हामी अलिकति रन्किन्छौँ। हाम्रो अरू टोलीहरू चाहिँ अटोमा छन् साथीहरू, अहिले पछि देखाउँछु। अब उतै भेटेपछि, अहिले चाहिँ भेटेका छैनन्, अरू सबै पछाडि नै छन्। दुईवटा, एउटा क्रस फायरमा एउटा एनएसमा पनि आउँदैछन् साथीहरू, पछाडिबाट होइन
एउटा एनएसमा एउटा क्रस फायरमा हो।
आउँदैछन्। अब आज हामी टिम चाहिँ पुरै तताएर लिएर जानु लागेको साथीहरू। अब हेर, म त अब लिब्रोबाट खेल्छु साथीहरू, सर्टबाट राजीनामा दिएँ। अब लिब्रो हुन्छ, अब के हुन्छ अब हेरौँ, अब केबाट खेलिन्छ उहाँ गएपछि। त्यस्तै पऱ्यो भने बाहिर पनि बसिन्छ होइन, टक्क लाएर अब के हुन्छ। तर यो भिडियोमा चाहिँ 1K view चाहिँ जसरी पनि पुऱ्याइदिनु पऱ्यो साथीहरू। अहिलेसम्मको मेरो एउटा भिडियोमा नि 1K पुगेको छैन। यो भिडियोमा चाहिँ 1K पुऱ्याइदिनु पऱ्यो साथीहरू, सबजना मिलेर सेयर गर्ने। अनि सब्सक्राइब पनि साथीहरू मेरो 1500 पुगिसक्यो, 2000 पनि छिटो पुऱ्याइदिनु होला। अलिअलि भ्युज आउनु, सब्सक्राइब पनि भयो भने चाहिँ हामीलाई युट्युबमा अलिक मिहिनेत गर्न मन लाग्छ कि, नत्र भ्युजै आउँदैन साथीहरू। त्यही भएर म चाहिँ खासै गराउँदै गराउँदिनँ। मान्छेहरूको अगाडि बोल्न पनि लाज लाग्छ साथीहरू। मेरो मात्र हल्का एक्लै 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 हुँदा मात्रै हो, अलि राम्रो मोबाइल भयो भने त बोल्न लाज लाग्दैन। सबजनाले सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। सपोर्ट चाहिँ धेरै धेरै मात्रामा सपोर्ट चाहिएको छ साथीहरू। रियाक्सन चाहिँ रोड टोकी टोकी आएको छ होइन, टक्क लाएर यसो हामी चाहिँ होइन थकाली चोक आइसकेका छौँ साथीहरू। अब चाहिँ हामी चाहिँ अगाडि डन्डाको गैडा चोकबाट अलि यता निस्किनु पर्ने हुन्छ। बाटो पुरा जाम रहेछ यार। हेर्न सक्नुहुन्छ साथीहरू, टक्क लाएर हामी चाहिँ कहाँ आयौँ,
के हो केटाहरू त पछाडि नै छुट्यो है।
पछाडि चाहिँ कोही छैन साथीहरू, हामी मात्रै। अगाडि दुईजना, पछाडि दुईजना। हामी चाहिँ यसरी बिचमा हिँड्छ साथीहरू, धेरै हिँड्दैन।
चिनेको भएर मात्रै उहाँ अगाडि अगाडि चिनेको
हामीले चिनेको भए साथीहरू हामी अहिले पुगिसकेको हुन्थ्यौँ। जान त गएको हो, अस्ति भर्खरै आरआरसी खेलेर आएको साथीहरू, तर अलि बिर्सिसक्यो, हामी अलिक बसमा गएको हो। त्यसैले गर्दाखेरि साथीहरू अहिले बिर्सिसकेको अवस्था छ। अब के गर्ने हो, यस्तै हो नाना। हामीलाई चाहिँ भ्लग गराउन आउनु साथीहरू, त्यसै रमाइलोको लागि मात्र हो। भोलि पर्सि सम्झना हुन्छ, अहिले आफू ठुलो भएपछि यस्तो यस्तो पनि गरेको थियो भनेर टक्क लाएर होइन। अनि यो रोड चाहिँ यस्तै छ। अनि हामी चाहिँ अब काउसोती यातायात कार्यालय पनि आइसक्यौँ साथीहरू। यहाँ चाहिँ कसैले लाइसेन्स निकाल्न छ भने नचिनेको हुनुहुन्छ भने यहाँ ट्याक्क यहाँ आउनु होला, अनि लाइसेन्सको फर्म भर्नु होला। हामी चाहिँ अब गैडा चोक पुग्न धेरै छैन। मैले चाहिँ लाइसेन्स भर्न बाइक ल्याएको साथीहरू, नत्र केही छैन। यस्तै छ साथीहरू रोड चाहिँ। अब के गर्ने, अब यस्तै रहेछ। एउटा अलि भ्युज आउनु पऱ्यो कि साथीहरू, तर यता गयो उता गयो तर भ्युजै आएन कि भिडियोमा। यता गयो उता गयो भिडियोमा भ्युज आएन कि होइन। ए यसो भ्युज आउने गराइदिनु पऱ्यो कि साथीहरू यार, यसो
खाना।
यो चाहिँ पुल नयाँ नयाँ बन्दैछ साथीहरू है। भर्खर नेपालमा प्रगति हुँदैछ बिस्तारै।
साथीहरू हिजो बाइक टक्क धोइधाइ गरेर यो फेरेर यो हातको ऱ्याप फेरेर यो के भन्छ यो नयाँ गराएर राखेको थिएँ, आज चाहिँ लिएर आउनु पर्यो। हाम्रो साथीहरू चाहिँ अगाडिबाट फर्केर हेर्दैछन्, अलिकति कुदाउँछु अनि सोध्छु तिनीहरूलाई, अनि फेरि फर्केर है। र साथीहरू यतिको डिस्टेन्समा हिँडेपछि चाहिँ हुन्छ। हामीलाई चाहिँ अब गैँडाको चोकमा पुग्ने होला तिनीहरूले।
पहिला चोक आउनु लाग्यो।
गैँडाको चोक आउन लागिसक्यो हाम्रो साथीहरू, अब गैँडाको चोकमा हुन्छ। हामीलाई बिस्तारै जान्छ साथीहरू, अरू जस्तै रफ राइड हामीले गर्दैनौँ कि सुस्त आनन्दले चिलमा भ्लग गराउँदै गराउँदै जाने हो। अलि उहाँ गएपछि चाहिँ गराउन अलिक लाज लाग्छ कि मान्छे धेरै हुन्छ, त्यही भएर अलि ट्याक्क खेल्ने बेलामा मात्रै गर्नु होला, खेल्ने बेलामा मात्रै देखाउँछु, फेरि घर आउने बेलामा देखाउँछु साथीहरू।
देवेन्द्र हस्पिटल।
मध्यबिन्दु हस्पिटल यहीँ हो साथीहरू, हेर्न सक्नुहुन्छ। ट्याक्क यहाँबाट छिरेर त्यहाँ आएपछि मध्यबिन्दु हस्पिटल हो। यहाँ त त्यो अब म राइडर बन्न पर्ने छ साथीहरू। यो ओइ नाइस खतरा साथीहरू होइन, यस्तो कोठार ल्याइदिएको हो। अब हामी चाहिँ डन्डाको गैँडा चोक आइसक्यौँ साथीहरू है, आइसक्यौँ होइन, आउनु आइसक्यौँ। अलिकति छ ऊ त्यो अगाडि हो, अलिकति मात्रै छ।
अगाडि
अब यहाँ चाहिँ हाम्रो अरू प्लेयरहरू कता छन् भनेर कुर्न पर्ने हुन्छ। पछाडि कोही पनि देखेको छैन मिररमा हेर्नु। अब हामी चाहिँ अगाडि छौँ। यो चाहिँ डन्डाको गैँडा चोक आइसक्यो साथीहरू। रियाक्सन चाहिँ अलिअलि भइ नै आउँछ। मामा हुनुहुन्छ यता चाहिँ, हाम्रो ट्राफिक सर हुनुहुन्छ यता चाहिँ टक्क लाएर होइन। अब हामीले चाहिँ यतै रोक्न पर्ने हुने हो, हामी चाहिँ फेरि चोक चोकमा रोक्दै हिँड्नु पर्ने भयो साथीहरू। गैँडाको चोकमा आएर यहीँ हो गैँडाको चोक, यो चाहिँ डन्डा बजार हो। कता हो फेरि हिँड्छ नि यिनीहरू यति यति रोक्दै यार त्यत।
केटाहरू कोही आएन नि जान्छ।
ल साथीहरू हामी गैँडाको चोकबाट भित्र छिरिसक्यौँ। यिनीहरू चाहिँ खै कसलाई हो रोक्ने नरोक्ने गर्छन् यार, के हो के हो यार, केही बुझेकै छैन मैले। अहिले तिनीहरू हरायो भने हिँड्नको आउँछ तिनीहरूलाई थाहा छैन।
त्यो अङ्कलले चिने अङ्कलले
चिने अटोको अङ्कलले चाहिँ चिन्नु अरे साथीहरू। अब यहाँ चाहिँ वडा स्तरीय हो, अब कस्तो के हुन्छ अब हेरौँ। खेल्न त जाने हो, नजाने पनि खेल्न त पर्छ। हेर्नु साथीहरू सबजनाले खेल्न त आउँदैन हामीलाई, त्यही पनि अलिअलि टक्क रमाइलोका लागि सिकिन्छ, एक्सपिरियन्स हुन्छ होइन।
यसो सिकिन्छ भनेर
यस्तो म्याच खेल्नु हेऱ्यो भने घरतिर टोल बसिन्छ, ग्राउन्डमा गएर रियाक्सन चाहिँ अलग्गै बनाउँछ साथीहरू होइन। फेरि गलत स्वरूपै हल्का गिलास होला। के गर्ने साथीहरू, आहा कोही होइन आएको छैन होला।
केटाहरू।
चाहिँ सुस्त साथीहरू आरामले हिँड्यो। यसरी हिँड्यो भने चाहिँ यो माइकको जरुरत पर्थेन, त्यही यो माइकले खासै काम त गरेको रहेछ। हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हामी डन्डाबाट भित्र हेर्दै गयो। यो चाहिँ हामीलाई हेर्दै गयो साथीहरू, रियाक्सन हो कि के हो थाहा छैन। यो चाहिँ भए पड्काइदिइहाल्नुहुन्थ्यो, झ्याप रोकेर बाहिर भनेर अनि केही बोलेन र बाँच्यो। यो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो काम छ साथीहरू आरामको। हामी चाहिँ यहाँबाट भित्र अब टक्क लाएर जाँदैछौँ। अहिले यहाँ होइन भने फेरि फर्किनुपर्छ, टेन्सन छ, गाह्रो छ। यहाँ चाहिँ राधा डिलक्स आएको छ है अगाडिबाट।
अब उहाँ तल डुङ्गा चौतारी अघि अब
अस्ति नै 1500 मिटर यतैबाट हो क्या कि दौडाएको उयो चौतारी यतै कतैबाट। मेरो पुरानो पुरानो भिडियो पनि हेर्नु साथीहरू, म आरआरसी खेल्न नै आएको छु यहाँ, तर मैले यहाँ उस बाटो त देखाएको छैन। त्यही पनि उस चाहिँ ग्राउन्ड चाहिँ यही हो। अस्ति नै आरआरसी खेल्न आएको, दुईवटा गोल्ड मेडल हेरेर गएको साथीहरू होइन। अब आज पनि एउटा गोल्ड मेडल हेर्दा नै हो कि के हुन्छ थाहा छैन, जान पाइयो अन्त होइन, मजै आउँथ्यो। हामी चाहिँ यो चौतारीबाट टक्क लाएर अस्ति 1500 मिटर दौडाएको यहीँबाट हो क्या जस्तो लागेको मलाई। रोड चाहिँ आरामको छ साथीहरू, सरर गइन्छ।
अब यता ताल अरे त्यो हाँस खेल्ने
नेपाल।
यो पोखरी जस्तो के
हेर्नु साथीहरू, सुनसान आरामको यता हल्का के हो यो, यता के हो थाहा भएन। यता चाहिँ हल्का बच्चाहरू खेल्ने उयस रहेछ, पार्क। यहाँ पिक्सिङ टक्क सिक्युरिटी रहेछ। ए रियाक्सन भिडियो कुन यो भनेको तैँले चाहिँ साथीहरू आइसकेका छ। कता हो यो, कुन हो यो रेस्टुरेन्ट हो क्या, के घर हो? र साथीहरू रियाक्सन त अलग लेभलमा आउँछ होइन। भर्खर कुकुरको बच्चा रहेछ।
यहाँ
ओ कुत्ता, यहाँ चाहिँ के हो यो हाँस खेल्ने के के खेल्ने रहेछ साथीहरू। यहाँ चाहिँ एउटा चौतारी जस्तो पनि रहेछ त्यहाँ खेल्नु। यता फेरि बोलेरोले हामीलाई ओभरट्याक गरेर गयो। यता चाहिँ पार्क छ। यहाँ यो माछा पालन गरेको क्या हो। यो चाहिँ कृषि विकास संरक्षण विकास सिरी के के हो त्यो पढ्न भ्याएन साथीहरू। यहाँ पनि रहेछ पोखरी जस्तो, हाँस पौडी खेल्दैछ। यहाँ पनि रहेछ। यस्तो यस्तोमा ऊ हुनुपर्ने हो कि कमलको फुल उसमा जस्तो के त्यो गोर्खा के भन्छ टर्कामा जस्तो। साथीहरू एकचोटि हामी अलिक टाढै भयो, एकचोटि यसो अगाडि पुग्न पर्छ है। यहाँनिर अटो आइरहेको छ, झ्याप्पै आए बाबु घर।
अलि स्पिडमा आएको भए त यार।
अँ फेरि हामीले यो बोलेरोलाई ओभरट्याक गरेर जाँदैछ साथीहरू। अगाडि हाम्रो साथीहरू छ।
हो क्या
हेर्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ यस्तो आनन्दको लोकेसनमा आइसकेका छौँ।
टोलीहरू पुरै होला अलिकति डन्डा आएको भनेको हेर्नुमा
झन्डै भ्याएको तिनीहरू। ओए उहाँ चाहिँ इँटा फ्याक्ट्रीबाट धुवा उठ्छ। यहाँ हेर्नु तोरीबारी कस्तो राम्रो, आहा चिलमा।
इँटा।
खै त्यही हो घर। हेर्न सक्नुहुन्छ साथीहरू, म पनि एउटा सानो तिनो युट्युबर भने नि भयो। खासै पैसा त
आरआर सेल आउँदाखेरि यहाँ थियो यो बनेको थिएन कि रोड, अहिले बन्यो।
हो। ए अँ हो क्या हो यार।
के त टिप्परमा धुलो कति आएको थियो, टिप्पर बसमा हानिन्छ।
हेर्न सक्नुहुन्छ साथीहरू, जता पनि यस्तो कन्स्ट्रक्सन कन्स्ट्रक्सन चलेर यता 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 जताततै। अब यहाँबाट चाहिँ धेरै छैन साथीहरू, 5 मिनटको बाटो हो। 5 मिनट नै लाग्छ लाग्छ। हेर्न सक्नुहुन्छ साथीहरू, कस्तो आरामको रोड छ, यता यता बारी, यता आरामको रोड आनन्दले।
अब यता देख्छ
यो भिडियोमा चाहिँ जसरी नि साथीहरू 1K views पुऱ्याइदिनु पर्यो, जसरी पनि कसरी हुन्छ।
सेयर गर्नु होला भिडियोहरूलाई,
अरू अरू हजुरहरूको साथीहरूलाई पनि सेयर गरेर टक्क लगाएर पठाइदिनु होला। यो बोलेर चाहिँ हाम्रो अगाडि पछाडि भइरहेछ। अनि सब्सक्राइब पनि अलिअलि गरिदिनु पर्यो साथीहरू। लङ भिडियोबाट सब्सक्राइबै आउँदैन, सर्ट भिडियोबाट मात्रै सब्सक्राइब आउँछ। लङ भिडियो हेरेर नि यसो सबैलाई सेयर गरिदिने अनि भ्युज पनि आउने गर्नु पऱ्यो कि साथीहरू। एउटा भिडियो नि मेरो 1K पुगेन कि साथीहरू। यो भिडियोमा चाहिँ जसरी नि 1K पुऱ्याइदिनु पऱ्यो, जसरी नि 1K चाहिँ पुऱ्याइदिनु पऱ्यो है साथीहरू। यो भिडियोमा 1K पुग्यो भने मैले के गर्छु भन्दाखेरि
च्यालेन्ज
के च्यालेन्ज दिने भयो त?
भन तैँले के च्यालेन्ज गर्छ।
ल साथीहरू, यो भिडियोमा 1K views पुग्यो भने म जङ्गलमा गएर 1 किलो मासु पकाएर 1 किलो मासु पकाएर साथीहरू बटुलेर ल र जङ्गलमा हामी पिकनिक गर्छौँ है साथीहरू। 1 किलो मासुको 1K views पुग्नु पर्यो। यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्टमा 1 किलो मासु लेख्नु होला है साथीहरू। यहाँसम्म सबले यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ 1 किलो मासु चाहिँ लेख्नु होला।
भाइहरूले सिकार खेल्दैछ। यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ टक्क लाएर होइन 1 किलो मासु कमेन्ट गर्न नबिर्सिनु होला।
आयो त अब।
अब चाहिँ हामी खेल्ने ग्राउन्ड चाहिँ आइसक्यो साथीहरू। यहाँबाट अलिकति राइट टर्न लिएपछि आइहाल्छ।
त्यता होइन, ऊ त्यो त्यहाँ अघि त्यो गएपछि आइहाल्यो।
ल साथीहरू आइसक्यो, हामी चाहिँ आइसक्यौँ साथीहरू।
अब चाहिँ याद भयो मलाई।
टक्क लाएर ग्राउन्डमा अलिकति अगाडि गएपछि आउँछ। त्यो चाहिँ सरस्वती नमुना माविको उसो के अरे ग्राउन्ड, सरस्वती माविको यो गोछाडाको ग्राउन्ड हो स्कुलको। अनि हामी चाहिँ अस्ति नै आरआरसी पनि त्यहीँ खेलेको हो।
अब पहिलाको आरआरसीको उस छ कि छैन कि त्यो माथि टाँगेको थियो नि पहिला के त्यो हाम्रो घरतिर त्यो पुरो टोल, हाम्रो घरतिर जाने बाटो थियो नि पुरो टोलबाट त्यहाँ टाँसेको थियो त यति राष्ट्रपति रनिङ भनेर पोस्टर त्यो छ कि छैन कि राम्रो ऊ त्यो हो, ऊ त्यहाँ टाँसेको थियो, राखेको थियो माथि उयो निकाल्नु थियो अब
हो। ल साथीहरू हामी चाहिँ ग्राउन्डमा आइसक्यौँ। अब यो भिडियोमा 1K views पुग्यो भने चाहिँ जङ्गलमा 1 किलो मासु लगेर पिकनिक खाने हो साथीहरू।
आउन बाँकी यति अब
साथीहरू बटुलेर यो च्यालेन्ज चाहिँ कम्प्लिट गरिदिनु होला साथीहरू। हजुरको 1K views पुऱ्याउने च्यालेन्ज हो, मेरो चाहिँ टक्क लाएर 1 किलो मासु खाने च्यालेन्ज हो
हो। त्यहाँ टाँगेको थियो कि यति सातो राष्ट्रपति रनिङ सुरु भनेर।
यो चाहिँ। अब हामी चाहिँ यहाँबाट अलिकति अगाडि गएपछि आइहाल्छ। जसरी पनि 1K भ्युज चाहिँ पुऱ्याइदिनु पऱ्यो साथीहरू, 1K views पुऱ्याइदिनु पऱ्यो जसरी पनि।
अब त आइहाल्यो, अब
जसरी 1K video पुऱ्याइ 1K views पुऱ्याउनु होला साथीहरू। सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब नगरेको नयाँ नयाँ साथीहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ साथीहरू 1 किलो मासु कमेन्ट गर्नु चाहिँ नबिर्सिनु है। 1 केजी मासु भनेर कमेन्ट गर्न नबिर्सिनु साथीहरू। अब चाहिँ हामी टक्क ग्राउन्डमा आइसकेको छौँ।
आयो, अब
मान्छे धेरै छन् भने चाहिँ साथीहरू भ्लग गराउनु लाज लाग्छ है मलाई, म खासै गराउँदिनँ भ्लग। मान्छे छैनन् भने चाहिँ भ्लग चाहिँ अलग लेभलमा बनाउँछु, अलग लेभल। अस्ति नै साथीहरू यहाँ म यसरी नै भ्लग गराउँदै आउँदाखेरि चाहिँ बिग फ्यान भनेर एउटा दुइटाले यसो भनिरहेको थियो साथीहरू।
आयो त, आयो।
अहिले नि यसो भनिदियो भए खुसी लाग्थ्यो। साथीहरू हामी चाहिँ आइसकेको छौँ। यो चाहिँ सरस्वती नमुना, यो चाहिँ गोछडाको हो स्कुल। हामी चाहिँ टक्क लाएर आइसकेका छौँ फेरि पनि यहाँ यही ग्राउन्डमा खेल्ने साथीहरू। टक्क लाएर हाम्रो टोलीहरू आछन्
प्ले बटन माथि हालेको नि ऊ हो त्यो सिधै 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 त्यो क्यामेरा सिधै
हो। ल खै देखेन मैले, मेबी यो उस भयो क्या। साथीहरू हामी चाहिँ भलिबल खेल्ने ग्राउन्डमा आइसकेका छौँ।
पहिला त बेला यहाँ
पहिला हामी आएर खेलेको ग्राउन्ड यो साथीहरू हेर्न सक्नुहुन्छ।
गेट बनाएको
खै
त्यो त यहाँ गेट बनाएको त खेलेको क्या पहिला ग्राउन्ड यहाँ।
हामी चाहिँ आइसकेका छौँ साथीहरू। भलिबल खेल्ने ग्राउन्ड चाहिँ यही हो आजको। अस्ति नै आएर नि यहीँ खेलेको। ल साथीहरू हामी चाहिँ यहाँ आइसकेको छौँ। यो चाहिँ टक्क लाएर यता टक्क छिट्टा छिट्टा यहाँ चाहिँ टक्क ट्रफी स्रफी छ।
ल ल ल ल ल,
ओए के हो, के भन्नु
यो
के भन्नु, खान्च खुच ख्याच कुच।
कोचलाई थर्का खानै के हो? सिटी बजेको सुन्न पर्यो नि। ए झन्डै सोल्टिनेहरू त फेरि रमाइलो रहेछ कि है।
ओए यहीँ गर्दैन
कताको रहेछ नि यिनीहरू?
है। ओए
हाम्रो मात्र जाली त मलाई ठटाउँदै होला हामीलाई त।
ओए ओए के हो,
रिबल हो क्या।
हामी जस्तै रहेछ नि क्या यार यिनीहरू यार।
त्यहाँ उफ्री उफ्री छ यार।
छोप्न गएको नि यार बल त
त्यस्तो लाएर खेल्ने भन्छ यार त्यस्तो है।
किपर बसे चाहिँ
आइतोहरू
हो त नि अब।
जामा जस्तो लाएर खेल्यो।
भोलिसम्म भ्याइन्न क्या हो यिनीहरूको त।
आज एक दिन आउने होइन काम सकिन यार।
केटीहरू मात्रै हो क्या
हामीले भोलि आयो नि हुने रहेछ यार त्यहाँ होइन होइन।
केटाहरूको पनि भन्ने हाम्रो चाहिँ लास्टतिर भएर हामी कुनसँग पऱ्यो है?
खै ओइ कता हो राज दाइ?
टाइसन हेरौँ न, टाइसन टाइसन पाएन र
कोच रहेछ कि गर्ल्स टिमको कोच रहेछ कि
ए
कसो 11
हामी
11को त बुढाहरू आउनु आउँदैन।
त्यो ठाउँमा आइसक्यो।
बुढाहरू आएन भने तिमीहरू त्यतिकै खेल्नु भयो, आफै आउँछ नखाने बुढाहरू।
बुढाहरूसित हो त्यो बुढौलीको।
अँ
ए हिजो दिनु पऱ्यो उहाँ गएर त्यो भएर उहाँ भागा गएर
पाण्डेरीहरू भएर बुढोहरूसँग खेल्नु पर्यो यार। यस्ता आजभोलि अलिक छैन, पलेस गेम त छैन, तर ठिकै छ, बल ठिक छ।
अहिले जितिन्छ भनेर अहिले यति अहिले हुन त म जस्तो सटर भएपछि जितिन्छ।
हरेक वर्षै बिहा
डिफेन्स छ यो
त्यो तिमीहरूसँग पऱ्यो भने ऊ त्यो लडे हुन्छ क्या, त्यो निलो ज्याकेट लाउँछ कि यता साइड कालो टोपी छ।
कोचहरू के अरे कासोद नगरपालिका सब कासोद नगरपालिका।
ए टोस पनि आएको त बुद्धि पनि
खै खै अघि घरतिर थियो होइन?
त्यो हात्तीखोरबाट खेल्छ क्या, त्यो हात्तीखोरको होइन कि त्यो के अरे किठौले होइन, त्यो के अरे
ए त्यो त अर्कै थियो।
Same ball same ball.
ए त्यो ऊ के अरे बुड्डी के कहाँको रे त्यो बुड्डी के स्याउलीको के यहीँको होइन, त्यो त रिथे पानीतिरको त्यो हात्तीखोरबाट खेल्छ,
स्याउलीको
ओए
त्यो पाइन्न कि।
कति नम्बर कति कति भयो? 4-7। ओ त्यो सुरु सेट हो कि एक सेट हो?
भर्खर सुरु भएर
ए कति ढिलो हो?
आफूले हारेपछि चाहिँ उनीहरू
ओइ त्यो जापानिज पनि खेल्न हो? ए म
उस्ता उस्तै छ।
त अघि नै त्यसै हेर्न आयो होला भनेको त।
माल छेकियो कि जवान
कमेडी हाम्रो
ओइ म्यासेज आयो कसको यार? ओहो
ग्राउन्ड सानो ख्याल गरेर ग्राउन्ड सानो।
हँ अँ यस्तो नि सानो रहेछ यस्तो यहाँ छ पोल यहाँ त्यहाँ।
तर हाम्रो मगर नानीहरू के पनि बुझेको छैन होला है। यता छेक्दैन
यो को यो कोच भनाउँदोले यहाँ छेक्न आयो। है बहिनी दिदी, बहिनी दिदी। ओए सर्ट अर ओए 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 ओए
हो दामी दामी दुईजना विदेशी प्लेयर छ त। त्यो पनि विदेशी त कपाल तिनजना फुच्ची फुच्ची जाने हार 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 घरतिर जानु कोही पनि छैन केटाहरू यिनीहरू है। भग्नु त फुटबल हो,
ओए छि सरी यार।
यहीँ आउँछ यार।
के थाहा अरू लिएर आउँछु कि आज।
चान्स बल खेलाएकै छैनन् कि।
ल हेर्न सक्नुहुन्छ साथीहरू, हामी चौरमा आइसक्यौँ। अब हाम्रो यो के अरे यो के हो, यो केबाट खेल्ने
लिफ्टर।
यो लिफ्टरको पारा यस्तो छ। अनि सटर हो हानु सटरको पारा यस्तो छ। हामी चाहिँ यहाँ आएर बेरोजगारी भयो साथीहरू, टक्क लाएर गेम हुँदैछ। हामी यस्तो छ, सब आफ्नो हुँदैन। यो हेर्न, यो प्लेयरहरू यहीँ गर्दैन।
यस्तै हो साथीहरू, हामी चाहिँ है आनन्द चिलमा छौँ। मेरो त टाउको दुखिसक्यो यार। त
बिहान बाइकमा आएर नत्र अटोमा आएको भए जान्थ्यो।
ओए
त्यस्तो खेल हेर्दैन।
महिलाका टिम क्याप्टेनज्यू कृपया मञ्चमा सम्पर्क गरिदिनुहोला। वार्ड नम्बर 1 का महिला टिम क्याप्टेनज्यू।
ओए कहाँ फालिदियो त्यसले यार। ओए आफ्नै साथीमा।
त्यसैगरी पुरुषतर्फको पहिलो गेम काउसती 12 भर्सेस काउसती 13। त्यसैगरी अङ्क तालिका अनुसार काउसती 13 4 रहेको छ भने काउसती 12 1। निकै नै राम्रो स्पाइक काउसती 13 का जर्सी नम्बर 8 का खेलाडीबाट। त्यसैगरी अङ्क तालिका अनुसार काउसती 13 5, काउसती 12 1। काउसती 13 का साथीहरू, खेलाडी साथीहरू थोरै पछाडि बस्दिनु म अनुरोध गर्दछु। स्कोरबोर्ड पुनः काउसती
बरेली सुक्ने गेल सुन्न।
वार्ड नम्बर 13 का कोच सर थोरै पछाडि बस्दिन अनुरोध गर्छु। स्कोरबोर्ड छेकिरहेको छ।
इसका डबल बडे निक्ल्यो।
पुनः एक नम्बर थप गर्दै वार्ड नम्बर 13 9 बनाएको छ भने वार्ड नम्बर 12 1।
कसैको मर्के ताल पर्ने कुन क्विकमा घाल्दैछ पग्ला हुन्छ।
जजका सङ्केत अनुसार वार्ड नम्बर 13 का साथी फाउल भएका छन्। त्यसै गरी अङ्क वार्ड नम्बर 12लाई वार्ड नम्बर 12 2, वार्ड नम्बर 13 9। पुनः एक नम्बर थप गर्दै वार्ड नम्बर 13 11 रहेको छ भने वार्ड नम्बर 12 2। नम्बर 13 12 रहेको छ भने वार्ड नम्बर 12 2।
भन्न त भनेको के अरे।
निकै नै राम्रो वार्ड नम्बर 13 का जर्सी नम्बर 8 का खेलाडीबाट। त्यसै गरी अङ्क तालिका अनुसार वार्ड नम्बर 13 14 रहेको छ भने वार्ड नम्बर 12 2, पुनः एक नम्बर थप गर्दै वार्ड नम्बर 13 15, वार्ड नम्बर 12 2, 15 12।
आजको पुरुषतर्फको पहिलो गेम काउसती 12 भर्सेस काउसती 13 भइरहेको छ। यो गेम लगत्तै हाम्रो पुरुषतर्फको दोस्रो गेम काउसती 15 भर्सेस काउसती 1 हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू एकदमै तयारी अवस्थामा बसिदिनु होला। काउसती 15 भर्सेस काउसती 1 यो खेल लगत्तै हाम्रो हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू कृपया एकदमै तयारी अवस्थामा बसिदिनु होला।
तँलाई भोलि यसो पार्ने हो।
त्यसै गरी अङ्क तालिका अनुसार
त्यता नि गेम चल्छ कि
काउसती 13 17 रहेको छ भने काउसती 12 4, 17 4।
आवाज बोलेछ।
काउसती 13 का साथीहरूले एक अङ्क थप गर्दै 18 बनाएका छन् भने काउसती 12 5, 18 5।
हाइटीमा
निकै नै राम्रो प्रयास थियो तर बल जालीमा। त्यसै गरी पुनः अङ्क काउसती 13लाई, काउसती 13 19, काउसती 12 5। त्यसै गरी काउसती 12ले एक अङ्क थप गर्दै 6 बनाएको छ भने काउसती 13 19।
ओइ हाने बल्ल हाने
पुनः एक नम्बर थप गर्दै काउसती 12 7, काउसती 13 19। एकदमै राम्रो ब्लक काउसती 12 का साथीबाट। त्यसै गरी अङ्क काउसती 12 8, काउसती 13 19। भन्दा भन्दै काउसती 13 का साथीहरूले एक अङ्क थप गर्दै 20 बनाएका छन् भने काउसती 12 8।
फल गरेको हेर्न त्यसै अलिक टक्करको गयो पो मजा आउँथ्यो। फल
पुनः एक नम्बर थप गर्दै काउसती 13 23 बनाएको छ भने काउसती 12 8 रहेको छ।
23 पुग्यो।
निकै नै राम्रो ब्लक काउसतीका 12का साथीबाट। त्यसै गरी अङ्क तालिका अनुसार काउसती 12 9, काउसती 13 23। काउसती 13 24 लास्ट रहेको छ भने काउसती 12 9। निकै नै राम्रो स्पाइक काउसती 12का साथीबाट। अङ्क तालिका अनुसार काउसती 12 10, काउसती 13 24।
म पुनः अतिथिको आसन ग्रहणलाई जोड्न चाहेँ।
7 जना गराए त।
कहाँ?
काउसती 10 का वडा अध्यक्ष आदरणीय श्री टेकनारायण महतोज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खै ए त मिलाएर खेल्छन् क्या, ट्याग ट्याग यार। सुस्त खेल्ने रहेछ कि यार।
दोस्रो सेटको गेम सुचारू भइसकेको छ। स्कोर बोर्ड काउसती 13 1, काउसती 12 0।
मेरो हातमा फेरि पनि अतिथिको नाम हात परेको छ। चिला रतौल सामुदायिक होमस्टेका अध्यक्ष श्री नन्दप्रसाद महतोज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी अङ्क तालिका अनुसार काउसती 12 1, काउसती 13 2, 1 2। पुनः एक नम्बर थप गर्दै काउसती 12 2 बनाएको छ भने स्कोर बोर्ड काउसती 12 2, काउसती 13 2, 2 बराबर। पुनः एक नम्बर थप गर्दै काउसती 12 3, काउसती 13 2, 3 2।
खुइ खुइ अघि नै त्यहीँ नहानेर।
यथा अरू पनि छन् कि अझै अर्को टिममा भर्दियो एक गेममा।
थ्यात, त्यो चान्स बल मिस्टेक हाने यार।
त्यसै गरी अङ्क तालिका अनुसार काउसती 12 5, काउसती 13 5, 5 बराबर। निकै नै प्रतिस्पर्धात्मक गेम भइरहेको छ यहाँ। काउसती 12 भर्सेस काउसती 13। पुनः एक नम्बर थप गर्दै काउसती 12 6, काउसती 13 5। यसै क्लबका हाम्रा सक्रिय सदस्य दिलबहादुर थनेतज्यू मञ्चमा आएर एकचोटि सम्पर्क गर्नुहोला।
पुरुषतर्फको आज हाम्रो पहिलो गेम काउसती 12 भर्सेस 13 भइरहेको छ। यो गेम सकिए लगत्तै आजको हाम्रो दोस्रो गेम काउसती 15 भर्सेस काउसती 1 रहेकोले दुवै टिमका खेलाडी साथीहरू एकदमै तयारी अवस्थामा बसिदिनु होला।
एकको पनि हेर्नु जानुपर्ने भएन।
लास्ट।
त्यसै गरी अतिथिको आसन गर्नलाई म जोड्न चाहेँ
अनि हेरेर गयो फाल्न आइकन त साथीहरू हुन्छ भनेर।
त्यस्तो क्या हामी खेल्ने भए त बस्थ्यो।
काउसती 15 का टिम क्याप्टेनज्यू पुरुषतर्फको कृपया एकचोटि मञ्चमा सम्पर्क गरिदिनुहोला। काउसती 15 का टिम क्याप्टेन पुरुषतर्फको कृपया एकचोटि मञ्चमा सम्पर्क गरिदिनुहोला।
मेगेल थाहा होला नि।
त्यसै गरी अङ्क तालिका अनुसार काउसती 12 10, काउसती 13 9, 10-9 भन्दा भन्दै
घुमाइ मात्रै बढिया तयार यहाँ त लेत्तै नै भेट्छ।
काउसती 12 का साथीहरूले एक अङ्क थप गर्दै 11 बनाएका छन् भने काउसती निकै नै राम्रो स्पाइक काउसती 13 का जर्सी नम्बर 8 का खेलाडीबाट
त्यसले हो क्या पाउने, त्यसले हो क्या स्पाइक, बेसी स्पाइक।
काउसती 11, काउसती 13 11, काउसती 12 11, 11 बराबर। पुनः एक अङ्क थप गर्दै काउसती 13 12 बनेका छन् भने काउसती 12 11।
सही खेल्छ नि।
यहाँ
मान्छेहरूले हेर्न
अँ
कस्तो सर्ट हान्न उसलाई थाहा छैन।
मान्छेको ज्यान त शरीर हेर्दा चाहिँ सटर जस्तो अनि हेरे न।
के हो त्यो?
लिफ्ट
लिफ्टर हो?
महेश खतरा छ
मान्छे देख्दाखेरि सटर जस्तो नि
एकबाट आएको तिनीहरू?
एक नम्बरकै हो त, फेरि 10वटा हो नि त। जुसुकै थाहा हुँदैछ।
त्यही पेलेस मात्र यार।
12-11।
मैले हाल्छु।
थे।
राजमन्दिरका खेलाडी साथीहरू थोरै पछाडि बसिदिनु हुन म अनुरोध गर्छु। स्कोरिङ बोर्ड त्यसै गरी अङ्क तालिका अनुसार राजमन्दिर सरी काउसती 12-12 रहेको छ भने काउसती 13-18। काउसती 12-13 बनाएको छ भने काउसती 13-18।
ओए।
एकदमै राम्रो स्पाइक काउसती 13का खेलाडीबाट। त्यसै गरी अङ्क काउसती 13-19, काउसती 12-13, 19-13।
जिरोमा कटाइदियो। कसले कसले?
स्कोर बोर्ड अगाडि बस्नुभएको सर थोरै पछाडि बसिदिनु न। त्यसै गरी अङ्क तालिका अनुसार काउसती 12-16 रहेको छ भने काउसती 13-20। निकै नै राम्रो स्पाइक। त्यसै गरी अङ्क तालिका अनुसार काउसती 12-17 रहेको छ भने काउसती 13-20, 17-20। निकै नै राम्रो स्पाइक काउसती 13का खेलाडी साथीबाट। त्यसै गरी काउसती 13-21 रहेको छ भने काउसती 12-17, 21-17। त्यसै गरी 13-21, 18-21। पुनः एक नम्बर थप गर्दै काउसती 12का साथीहरू 19 बनाएका छन् भने काउसती 13 21।
थ्याट डायमन्ड हुँदा मात्रै चेन्ज भयो होइन, डायमन्ड नहुने धेरै हुँदा आउँथ्यो होला नि।
निकै नै राम्रो ब्लक काउसती 12का खेलाडीबाट। त्यसै गरी अङ्क तालिका अनुसार काउसती 12 20, काउसती 13 21, 20-21। पुनः एकदमै राम्रो ब्लक गर्दै एक अङ्क थप गर्दै काउसती 12 21, काउसती 13 21, 21 बराबर। जजको सङ्केत अनुसार रिबल सिटीको इसाराले
ओपन डायमन्डले हानेपछि फिजिक्स चेन्ज हो क्या।
काउसती 13 22 भएको छ भने काउसती 12 21। भन्दा भन्दै काउसती 12 एक नम्बर थप गर्दै 22 बनाएको छ भने काउसती 13 22। यसपछिको खेल काउसती 15 भर्सेस काउसती 1 का खेलाडीहरू तम तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। काउसती 15 भर्सेस काउसती 1 का खेलाडी साथीहरू। काउसती 12 23 रहेको छ भने काउसती 13 22, 23-22। जसको सङ्केत अनुसार आउट। राज।
4 नम्बर
हो त्यस्तो पोलतिर
त्यसै गरी एक अङ्क थप गर्दै काउसती 13 23 बनाएको छ भने काउसती 12 24। काउसती 12को लागि लास्ट पोइन्ट रहेको छ। पुनः एक नम्बर थप गर्दै काउसती 13 24, काउसती 12 अनि 24, 24 बराबर।
भ्याइयो ल ए 24
निकै नै राम्रो चलाकीपूर्ण प्लेसका साथ एक अङ्क थप गर्दै काउसती 13 काउसती वडा नम्बर 15 भर्सेस काउसती वडा नम्बर 1।
एक पोइन्ट त भ्याइदिइहाल्छ नि। ए टेक्निकल त्यसले बेस्ट स्पाइक पाउने हो क्या त्यो आज।
अनि त्यही भएर मलाई खेला हान्दाखेरि
हो आउट भ्याइयो।
जसको 26 बनाएको छ भने